मैले केही कुरा प्रिन्ट गर्नु पर्यो भने मसँग प्रिन्ट मेथड थियो नि अघि न, हो त्यस्तै मलाई यदि युजरबाट केही लिनु पर्यो भने मसँग के मेथड छ त, इनपुट भन्ने मेथड छ क्या। यहाँभित्र म कुनै मेसेज लिन्छु र त्यो मेसेजबाट चाहिँ मैले इनपुट लिन्छु है। हामी एउटा प्रोग्राम गर्छौँ है त, जस्तै program to add any two numbers भनेर भने मैले। अब मैले यहाँ के युज गर्नु पर्यो भने त युजरबाट लिनु पर्यो। पहिला त हामीले के गरेका थियौँ, a is equal to 20 भनेर आफैले लिएका थियौँ। अब यो एमा त 20 होइन कि, यो त स्ट्याटिक भयो होइन, युजरले नै दिनु पर्यो। भनेपछि हामीले के गर्नु पर्यो त भन्दा पहिला इनपुट भन्ने मेथड युज गर्नु पर्यो। त्यो इनपुट मेथडमा के मेसेज लेख्नु पर्यो हो, इन्टर the first number भनेर युजरलाई भन्नु पर्यो होइन। फर्स्ट नम्बर चाहिँ ल हान त युजर भनेर भन्नु पर्यो। अब यो कुरालाई हानेर मात्र भएन, यसलाई केही न केही बक्समा त हाल्नु पर्यो नि त होइन। त्यही भएर हामी के गर्छौँ, num1 भन्ने एउटा भेरिएबल बनाउँछौँ। यो भेरिएबल बनाउने पनि रुल्सहरू छ हेर्नु है। हामीले यो भेरिएबल बनाउँदा अगाडि नम्बर राखेर, जस्तै मैले 1 नम बनाउन पाउँदिनँ होइन, जस्तै मैले नम अनि space bar is equal to 10 लेख्न पनि, is equal to 10 लेख्न पनि पाउँदिनँ हो। अर्को मैले के गर्न पाउँदिनँ, num at the rate is equal to गर्न पनि पाइएन हो। स्पेसियल सिम्बल जस्ट के गर्न पाइयो भन्दा क्यापिटल एदेखिबाट क्यापिटल जेडसम्म युज गर्न पाइयो, अनि अर्को चाहिँ स्मल एदेखिबाट स्मल जेडसम्म युज गर्न पाइयो हो। अनि अर्को भनेको नम्बर युज गर्न पाइयो, जेरोदेखिबाट हामीले 9सम्मको नम्बरहरूको कम्बिनेसन युज गर्न पाइयो। अनि अरू केही युज गर्न पाएन स्पेसियल क्यारेक्टरमा, जस्ट के युज गर्न पाइयो, एउटा अन्डर स्कोर। जस्तै मैले full space name is equal to Suman भनेर लेख्न पाइनँ होइन। मैले यसरी के गर्न पाइनँ, यहाँ स्ट्रिङमा सुमन भनेर यो लेख्न पाइनँ। मैले यदि यसरी लेख्नु छ भने मलाई स्पेसको ठाउँमा मैले के दिनु पर्यो, अन्डर स्कोर दिनु पर्यो है। यो कुराहरू चाहिँ मैले पहिल्यै त्यो अगाडिको भिडियोमा भनेको छु, त्यो एकचोटि हेर्नु होला है। अब हामीले चाहिँ के गर्ने त भन्दा फेरि यसरी यो अल्फाबेट र नम्बरको कम्बिनेसन बनाएर गर्न पनि पाइन्छ है। जस्तै num1 भन्ने एउटा मैले के बनाएँ, भेरिएबल बनाएँ। अब सिम्पली सुन्नुहोस् है, यहाँसम्म राम्रोसँग सुन्नु भएको छैन भने सुन्नुहोस्। अब मैले इनपुट भन्ने मेथड युज गरेँ, त्यसमा एउटा मेसेज लेखेँ। त्यो मेसेज लेखेपछि मलाई इनपुटमा केही न केही आयो, त्यो कुरालाई मैले num1 भन्ने एउटा भेरिएबलमा राखेँ। मलाई कतिवटा नम्बर मागेको छ युजरले, दुईवटा होइन, दुई युजरसँग दुईवटा माग्छु मैले। त्यही भएर num2 भन्ने बक्स बनाएर मैले फेरि के गर्छु त यहाँ भन्दा इन्टर the second number भनेर माग्छु हो। अब नेक्स्टमा म के गर्छु, यो दुईटा नम्बरलाई जोड दिन्छु होइन त, num1 plus num2 भनेर गरिदिन्छु। अनि यसलाई फेरि अर्को बक्समा राख्छु होइन, लेफ्ट साइडको चाहिँ सबै बक्स हो। यहाँ म केमा राख्छु, सम भन्ने एउटा बक्समा राख्छु। हेर्नुहोस् अहिलेसम्म हामीले के गर्यौँ भन्दा एउटा num1 भन्ने माग्यौँ हो नम्बर, num2 भन्ने अर्को नम्बर माग्यौँ, दुइटैलाई राख्यौँ यो दुईटा बक्समा, अनि सम भन्ने बक्समा यो दुइटैलाई जोडेर राखिदियौँ। अब प्रिन्ट गर्नु पऱ्यो भने मैले के गर्ने, प्रिन्ट हो सम मात्र गऱ्यो भने त्यो नम्बर मात्र आउँछ। अलिकति सिस्टमेटिक देखाउनलाई म प्रिन्ट मेथडमा के लेख्छु, the sum of two number is भन्छु, अनि कमा दिएर के लेख्छु, यहाँ सम हेर्नु त स्मलमा लेखेको छ भने स्मलमै लेख्नु पऱ्यो है, कमा सम भनेर गर्छु। अब के हुन्छ होला मेरो यो प्रोग्राम यदि मैले रन गरेँ भने, राइट क्लिक गरेँ मैले हो, अनि मैले के गरेँ, रन पाइथन भनेर सेलेक्ट गरेँ है त। ल अब यहाँ के भयो भने त इन्टर the first number भनेर भन्यो, मलाई फर्स्ट नम्बर हान भनेर भन्यो होइन। जस्तै मैले 10 हानेँ, मलाई सेकेन्ड नम्बर हान भन्यो, मैले 20 हानेँ, के आयो यो त 1020 पो आयो त। मलाई चाहियो त 30 हो, 1020 आयो। किन भन्दा हाम्रो यो इनपुट भन्ने मेथड छ नि, जुन इनपुट भन्ने मेथड, यसले चाहिँ पहिला डिफल्टमा लिने भनेको चाहिँ स्ट्रिङ लिन्छ क्या। के लिन्छ अरे, स्ट्रिङ लिन्छ। जस्तै मैले हानेको त के हो भन्नु त अघि न num1 is equal to लगभग मैले हानेको त अघि न त 10 हाने हो, तर यसले कसरी लिदियो भन्दा यसलाई चाहिँ यसरी डबल इन्भर्टेड कमाभित्र लिदियो के, किनकि इनपुट मेथडले लिने नै के हो, स्ट्रिङ। तपाईँले नम्बरै हाने पनि स्ट्रिङ लिन्छ। अब यसलाई त कन्भर्ट गर्नु पर्यो हो, यसलाई कन्भर्ट गर्नको लागि चाहिँ यसलाई केमा कन्भर्ट गर्नु पर्यो भन्नु त नम्बरमा कन्भर्ट गर्नु पर्यो। त्यही भएर हामीले के युज गर्छौँ कि त इन्ट अथवा फ्लोट भन्ने अर्को मेथड बाहिरबाट युज गर्छौँ। ल यहाँ हेर्नु त हामीले के गर्यौँ, पहिला इनपुट लियौँ हो, त्यो इनपुट स्ट्रिङमा आउँछ किनकि इनपुट मेथडले जहिले पनि स्ट्रिङमा लिन्छ, त्यो कुरालाई फ्लोटमा चेन्ज गऱ्यौँ। फ्लोट भनेको डेसिमल नम्बर। यहाँ तल पनि के गर्छौँ हामी, फ्लोट भनेर गर्छौँ।
हेर्नु है, कन्फ्युज नहुनु है, कन्फ्युज हुनुभयो भने फेरि ब्याक गएर हेर्नुहोस्। फ्लोट भन्ने गऱ्यौँ। अब यो भइसकेपछि चाहिँ हाम्रो के आउँछ त आउटपुट, एकचोटि फेरि हेरौँ है त। ल एकचोटि फेरि हेरौँ। ल यहाँ हेर्नु त के आयो, इन्टर the first number भनेर आयो, मैले 10 हानेँ। इन्टर the second number भनेर आयो, मैले 20 हानेँ। मेरो एन्सर कति आयो, the sum of two number is 30.0। यो फ्लोट भनेको के हो अरे, डेसिमल नम्बर है। जस्तै मैले यहाँ 10को ठाउँमा 10.2, 10.3, 20.1 पनि हाल्न मिल्यो। हो, यसरी चाहिँ हामीले के गर्छौँ त भन्दा पाइथनमा चाहिँ प्रोग्रामिङ गर्छौँ र यसरी चाहिँ इनपुट लिने र प्रिन्ट गर्ने कामहरू गर्छौँ। याद के गर्नु पर्यो, यो भनेको केस सेन्सिटिभ हो। यो नम वान यहाँ नम वान स्मलमा छ भने स्मलमै हुनु पर्यो यहाँ तल पनि लेख्दाखेरि हो। यो नम टू यहाँ स्मलमा छ भने यहाँ पनि स्मल हुनु पर्यो, यो सम यहाँ स्मल छ भने यहाँ पनि सम स्मल हुनु पर्यो। यो सिम्पल प्रोग्राम चाहिँ अहिले हामीले गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोबाट चाहिँ प्रोग्राम गर्दै अनि ट्राई गर्दै गर्छौँ होइन, प्रोग्राम गर्दै प्र्याक्टिस गर्दै प्रोग्राम गर्दै प्र्याक्टिस गर्दै गरेर हामी एक्सपर्ट बन्छौँ। तपाईँहरूले त्यो अगाडिको दुईवटा भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोस्, होइन भने प्रोग्रामबाटै हामी धेरै चाहिने कुराहरू मजाले त्यसमै सिक्छौँ। नेक्स्ट भिडियोबाट चाहिँ अब हामी टन्नै प्रोग्रामहरू गर्छौँ, त्यसको लागि चाहिँ एकदमै रेडी हुनु होला है त। हस् त, धन्यवाद।